आज हाम्रो करिब करिब 139वटा हलमा लागिरहेछ आजको दिनसम्म। त्यसको खुसियाली र त्यसको एउटा रमाइलो केही टिप्सहरू यहाँ समक्ष बाँडौँ भन्ने क्रममा डिस्ट्रिब्युसनका हाम्रो गोपाल कायस्थ, हाम्रो सुमन भान्जा लगायतका पराजुली लगायतका हाम्रो भाइ कपिल दुवाले चाहिँ यो एउटा आज गुल्ली मुख गरेर एउटा खुसियाली बाँडौँ भनेर यहाँ जम्मा भएको हो। अब यसको लागि मैले भन्नुभन्दा पनि डिस्ट्रिब्युसनले यो फिल्मको के कस्तो देशव्यापी रूपमा यसले चर्चा कमायो, यसले आर्थिक चाहिँ सङ्कलन गर्न सक्यो भन्ने विषयमा चाहिँ मैले भन्नुभन्दा पनि डिस्ट्रिब्युसनकै मुखारबिन्दबाट बोल्दाखेरि अझ बढी प्रष्ट र अझ बढी सार्थकता होला भन्ने मलाई लाग्छ। त्यस कारणले केही कुरा आफ्नो भनाइ राख्नको लागि म हाम्रा काठमाडौँका डिस्ट्रिब्युसन हाम्रो गोपाल कायस्थ अत्यन्त चर्चित र अत्यन्त अनुभवी फिल्म जगतको एउटा डाक्टर भन्दा पनि केही फरक पर्दैन। हाम्रो गोपाल कायस्थज्यूबाट हाम्रो यो शत्रु गतेको विषयमा म अनुरोध गर्छु। धन्यवाद।
नमस्कार। सर्वप्रथम हजुरलाई नमस्कार।
भोल्युम।
पत्रकार मित्रलाई मेरो नमस्कार। आज खासै किरणले भने जस्तो यस्तो कुनै ठुलो कार्यक्रम होइन र हामी चाहिँ 25 लाखको आरम्भ व्यापार गरेको म जानकारी दिन चाहन्छु। यो हिजोसम्मको, आज आएछ हिजोसम्मको काठमाडौँको 3 करोड 25 लाख रुपियाँ चान्दुन भएको छ होइन।
हेलो,
त्यसमा म चान्दुन चाहिँ नजाउँ होइन, चान्दुन भएको छ भने म जानकारी दिन चाहन्छु।
हेलो, हजुर
र 17 गते जुन सफलताका साथ
दादा उठिसक्नुभयो।
जुन हाम्रो क्याप्टेन भट्टराई र 17 गते टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै दर्शकहरूलाई पनि, जब दर्शक नआएको भए यसरी चाहिँ हामीले चाहिँ यो सेलिब्रेसन गर्न नपाउने। आज हामी खुसी लागेको छ। एफडी कम्पनी, मेके फिल्म, आभा सोसाइटी, हाम्रो भान्जा लगायतका हाम्रो कम्पनीका चलचित्रलाई यसरी सुखद हामीले चाहिँ व्यापारमा सफल भएकोमा हामी अत्यन्त डिस्ट्रिब्युटर पनि खुसी छौँ। त्यस कारणले हामी केही एकछिन चाहिँ हामी भेटघाट गरौँ भन्ने यो कार्यक्रम मिलाएको हो। यति भन्ने अब हामी म चाहिँ अब हाम्रो एफडी कम्पनीका कुरा गर्नुसार चाहिँ बाहिर पनि 2 करोड 37 लाख रुपियाँ चाहिँ भएको छ र 90वटा हलमा अहिले पनि प्रदर्शन भएको छ।
हस् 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 हस्।
र चाहिँ म भोलि चाहिँ दोस्रो हप्ता हो। भोलि कुरा चाहिँ म के भन्न चाहन्छु भने भोलि के सिनेमा रिलिज होला हामी क्या सम्झनौँ, म त्यो जान्न पनि चाहन्नौँ। तर हामीले जुन जुन हलमा लगाएको छ 17 गते त्यस हलमा कन्टिन्यू प्रदर्शन भएको म जानकारी दिन्छु। र यो चलचित्रले एक हप्ता आयु पुरा गरेको छ भने भोलि दोस्रो हप्तामा प्रवेश गरेको छ भने पक्कै पनि म अग्रिम शुभकामना दिन चाहन्छु। 51 दिन मात्र होइन, 100 दिन चलोस् यो 17 गते भने म शुभकामना दिन चाहन्छु। नमस्कार।